फिलिङ र आरसिटी भन्ने कुरो एउटै हो कि होइन? जेनरली जराबाट भन्नलाई पनि फिलिङ नै भनेर भन्छौँ, तर यो दुईवटा अलग अलग कुरा हुन् र आज यसका बारेमा हामी अलिक कुरा गर्नेछौँ। नमस्ते, म डाक्टर सञ्जय कुमार तिवारी, ओम समाज डेन्टल हस्पिटल एन्डोडोन्टिस्ट। फिलिङ र आरसिटी बुझ्नुभन्दा पहिले हामीले दाँतको चाहिँ स्ट्रक्चर अलिकति बुझ्नुपर्ने जरुरी हुन्छ। दाँतमा जेनरली हामीले बाहिरबाट हेर्दाखेरि तिन लेयर देखिन्छ। सबभन्दा माथि बाहिर मुखमा देखिने लेयर भनेको इनामेल हो। त्यसको भित्रको पहेँलो पार्ट भनेको चाहिँ डेन्टिन हो र डेन्टिनको भित्रपट्टि नसा बसेको हुन्छ, जहाँ रगतहरू र नसाहरू बसिरहेका हुन्छन्। यसलाई चाहिँ पल्प भन्छ। यदि कुनै पनि किराले खाएर दाँतमा नोक्सानी भएको छ भने त्यो दाँतको जुन माथि इनामेल या डेन्टिनको आधा आधी लेयरसम्म जुन भरिन्छ, त्यसलाई फिलिङ भनिन्छ। यो नसामा छुनु पर्दैन, यो नर्मल फिलिङ हो है। तर किराले खाएर यदि नसासम्म पुगिसकेको छ, भित्र नसाहरू मरिसकेको छ, दुख्न थालिसकेको छ भने यस्तो बेलामा दाँतको भित्रको नसालाई को जुन बसेको भाग हुन्छ, त्यसलाई सफा गरेर अनि यसलाई चाहिँ तलबाटै फिलअप गरिन्छ भित्रबाट, जसलाई आरसिटी भनिन्छ। र अहिले मैले भनेको चाहिँ आरसिटी चाहिँ दाँतको भित्र नसादेखि भर्ने हो भने फिलिङ भनेको चाहिँ इनामेल या डेन्टिनको लेयरसम्म मात्रै किरा लागेको छ भने त्यसलाई फिलअप गर्ने हो।